म गण्डकी मेडिकल कलेज जान लाग्थेँ, सुन्नुभयो होला ताला लाएर आइयो, तर ताला फोडिएको छ त्यहाँ। त्यहाँ चाहिँ कस्तो अवस्था छ भने कलेजले चाहिँ विद्यार्थी विद्यार्थीहरूलाई जुदाइदिइरहेको छ। अस्ति 54 दिन हामीले आन्दोलन गर्दाखेरि फिफ्थ इयरको पोस्टिङ नै ढिला भयो। अरू सबै कलेजमा लगभग लगभग सकिन आएको फिफ्थ इयर, तर हाम्रो चाहिँ अझै पनि 1.5 महिना फिफ्थ इयरको पोस्टिङ बाँकी छ। हामीले तालाबन्दी कार्यक्रम त्यसैलाई मध्यनजर राखेर खालि थ्योरी क्लास हुने क्लासमा मात्रै हामीले तालाबन्दी गरेका थियौँ, ओपिडी पुरै खुल्ला थियो। तैपनि कलेजहरूले चाहिँ त्यहाँका एचओडीहरूले अगाडि राखेर प्रिन्सिपलले चाहिँ के भन्न लगाइदियो भने जबसम्म तैँले क्लासको थ्योरी क्लास खोल्दैन तबसम्म हामी फिफ्थ इयरलाई क्लास पढाउँदैनौँ, क्रेडिट our zero गरिदिन्छौँ, डिटेन्सनमा राखिदिन्छौँ, एक्जामै दिन दिँदैनौँ भन्न लगाइदियो। अनि त्यसपछि फिफ्थ इयरकै दाइहरूले चाहिँ कसरी हुन्छ तिमीहरू चाहिँ यसलाई समाधान गर्नु पऱ्यो भनेर मलाई कल गरेर चाहिँ हामी नै बाध्यतावश यो ताला खोल्नुपर्ने अवस्था थियो। तैपनि हाम्रा साथीहरू ताला खोले पनि हाम्रा साथीहरू क्लास जाने गरेका छैनन्। र हिजो तपाईँहरूमध्ये हाम्रो यो आन्दोलन अब म खासै के भन्नु होइन, अब बटम लाइन त त्यही हो नि, जबसम्म कार्यान्वयन हुन्न तबसम्म हामी लडिरहेको छौँ, नयाँ नयाँ कलेजहरू जोड्दै जान्छौँ होइन, अगाडि बढ्दै जान्छौँ। जबसम्म यिनीहरू माफियाहरू ढल्दैनन् हामी यिनीहरूलाई लाता हिर्काउँदै जान्छौँ होइन। यो गरेर अब योभन्दा म बढी धेरै भन्न चाहन्न। यसै गरेर म एफएससीको सभापति मिलन गैरेललाई पनि केही शब्द राखेर अगाडि बोलाउँछु होला। मिलन दाइ।
धन्यवाद। सायद चितवन मेडिकल कलेजबाट सुरुवात भएको यो सङ्घर्षले आज मलाई यहाँ डोराएर ल्याएको छ। त्यसको लागि जतिसुकै धन्यवाद दिए पनि त्यो अमूल्य हुनेछ, त्यो अपुग हुनेछ र आज अगाडि छु। र यसैको समर्थनमा हामीले माइतीघरमा मास र्याली निकालेका थियौँ र मास र्यालीमा जाँदै गर्दाखेरि यसै नै मैले सिएमसीबाट विद्यार्थी भाइ बहिनीहरूले हामीलाई झकझगाइराख्नु भएको छ, माइतीघरमा ल्याउनु भयो भनेर मैले भाषण गर्दै गर्दा एउटा मिडियाको साथीलाई आएर मलाई सोध्दै हुनुहुन्थ्यो, सिएमसीबाट सुरुवात भएको सङ्घर्षले इन्स्टिच्युट अफ मेडिसिनमा हुँदै हुन गइराखेको इक्जाम, शनिबारको इक्जाम एक दिन अगाडि पछाडि सारिदियो। यही सङ्घर्षले, यही चितवनबाट सुरुवात भएको सङ्घर्षले विद्यार्थी भाइ बहिनीहरू जो नयाँ आउँदै हुनुहुन्छ उनीहरूलाई 75% छात्रवृत्ति लागू गरिदियो। यही सङ्घर्षले शिक्षा मन्त्रालयलाई दुखाइदिएको छ, नमन्दै 2 दिनमा निर्देशन जारी गर्यो, शिक्षा मन्त्रालय यथाशीघ्र फेरि शुल्क कार्यान्वयन गर, 75% लागू गर र सकेसम्म कमन इन्ट्रान्स आगामी वर्षदेखि लागू गर्नेछौँ। यो निर्देशन सबै मागहरू पुरा भए नि सभापतिज्यू, मिडियाको साथीले सोध्दै हुनुहुन्थ्यो अझै हजुर के को आन्दोलन, यो कतै नियोजित त छैन। मैले त्यति बेला मिडियाका साथीलाई भनिदिएँ यो हाम्रो आन्दोलन होइन, सायद आन्दोलन भएको भए अन्त्य भइसक्थ्यो, यो हाम्रो सङ्घर्ष हो, चितवनबाट सुरु भएको सङ्घर्ष हो। सङ्घर्ष अन्त्य हुन्न, आन्दोलन अन्त्य हुन्छ। आन्दोलनमा सम्झौता हुन्छ, सङ्घर्षमा सम्झौता हुँदैन। हामी कार्यान्वयन गर्छौँ। जुन हिसाबले आज चितवनमा हामी आइपुग्दाखेरि एकदम अप्रिय घटना घट्यो, त्यो घटना समाचार हाम्रो कानमा पुग्ने बित्तिकै तुरुन्त बाटोमा, मलाई अझै पनि याद छ, गाडीले हल्लाउँदा हल्लाउँदै म आफूले विज्ञप्ति लेखेर विज्ञप्ति पब्लिस गरेको थिएँ। जुन दुखित घटना घट्यो त्यसको लागि पुलिस प्रशासनलाई यही जुन सिएमसी को प्राङ्गणबाट मेरो व्यक्तिगत चेतावनी, यो एउटा व्हाइट कोड दमन गर्ने पुलिस प्रशासनले कहिले पनि प्रयास नगरोस्, चाहे त्यो प्रशासन होस्, चाहे त्यो नेपाल सरकार होस्, चाहे त्यो यो कलेजको प्रशासन होस्। हामी एकदम प्रतिष्ठित फिल्डको मान्छे, हामीले टायर बाल्न जान्दैनौँ, हामीले ढुङ्गा हान्न जान्दैनौँ। शान्तिपूर्ण आन्दोलन हो, दमन गर्छ भने हामीसँग यति हात छ, हामीले चितवन मेडिकल कलेजदेखि काठमाडौँको जुनसुकै मेडिकल कलेज र नेपालभरिका मेडिकल कलेजलाई हामीले सटडाउन गर्ने त्यति अधिकार हामीसँग छ, त्यति हैसियत हामीसँग छ। सायद सम्बन्धित निकायले यो कुरा बेलैमा बेलैमा सम्झियोस् र सम्पूर्ण यति कुरा भन्दै गर्दाखेरि सबै कुरा सडकमा उत्रिनुपर्छ, खचखचाउनुपर्छ, जनतालाई उठाउनुपर्छ, चेतावनी दिनुपर्छ। सबै सडकमा समाधान हुँदैन। र सडकसँगै भर्खरै जुन प्रकाश भाइले यहीँसँगै भन्नुभयो, उहाँले गरेको यो नेतृत्व चाहे मैले जतिसुकै व्याख्या गरे पनि त्यो अपुग हुनेछ र त्यो नेतृत्व गर्दै गर्दा यसलाई उचित समय समाप्तिको पनि जरुरी छ।
यसको लागि हामी सङ्घर्ष समितिको एउटा संयोजकको तर्फबाट मैले हजुरहरूलाई यहाँ भन्नै पर्छ, वार्ता हाम्रो एउटा शान्तिपूर्ण वार्ता एउटा न्यायोचित हो। वार्तालाई हामीले कहिल्यै पनि, जुन प्रकाश भाइले यहीँ भन्नुभयो, वार्तालाई हामीले कहिल्यै पनि बहिष्कार गर्दैनौँ, वार्तामा बस्छौँ, तर सिग्नेचर गरेर माफियासँग बिक्दैनौँ। सङ्घर्ष हो, कार्यान्वयन गर्छौँ, कदापि पछाडि हट्दैनौँ। पुलिस प्रशासन डराइरहेछ, मैले यसो सम्झिँदै थिएँ, म सबभन्दा बढी डराउँदा मैले कसलाई इन्फर्म गरिदिएँ, मेरो दिमागमा आयो म त पुलिससँग जान्थेँ। साँच्चै नै कलेज प्रशासन डराएर पुलिस समक्ष पुगेछ, पुलिस आएको छ र कलेज प्रशासनले बेलैमा यो कुरा आफ्नो मनोचित तरिकाले निर्णय गरोस्। यदि बेलैमा अतिरिक्त शुल्क बटम लाइन हो, जुन विद्यार्थीलाई अनावश्यक रूपमा सीएमसीका विद्यार्थीलाई 12 लाख एक्स्ट्रादेखि 20 लाखसम्म लुटिराखेको छ, यो लुटतन्त्रको विरुद्ध यदि बेलैमा सचेत भएन भने सायद यसको नतिजा कलेज प्रशासन र नेपाल सरकारले भोग्नु पर्नेछ। यो सङ्घर्ष समिति छुटेको छैन, फुटेको छैन, अझै एक छ, एकजोट छ। कति बाध्यता हुन्छन्। सङ्घर्ष सीएमसीमा मात्रै गर्दै छैनौँ, सङ्घर्ष जीएमसीमा नि छ, नेसनलमा सुरु हुँदैछ, युसिएमएसमा सुरु हुँदैछ, किसमा टियु मात्रै भनेर नसोच्नुहोस्, केयुका साथीहरू सँगै हुनुहुन्छ, केयुमा सुरु हुँदैछ, धरानमा सुरु हुँदैछ। हामी अगाडि बढ्दैछौँ, रोक्ने तागत भए रोकुन्, तर हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हस्पिटल बन्द गर्ने हाम्रो कुनै विचार छैन र यो सबैले, किनकि हामी एउटा व्हाइट कोट हो, यो प्रेस्टिज राख्दै हामीले शान्तिपूर्ण सङ्घर्ष सधैँ जारी रहनेछ। माग पुरा होइन जबसम्म कार्यान्वयन हुँदैन। हस्, धन्यवाद।
धन्यवाद मिलन गैरेज्यू, आफ्नो केही शब्दहरू राखेर हामीमा ऊर्जा थपेर गइसक्नु भएको छ। र उहाँले भने जस्तै हाम्रो यो मुभमेन्ट सीएमसीमा मात्रै सीमित रहेको छैन, यसले विभिन्न कलेजहरूलाई हाम्रो यस अभियानमा जोडिसकेको छ। यस अभियानमा जोड्दा जोड्दै टियु मात्र नभएर केयुमा पनि यसको आवाज बुलन्द भइसकेको मैले तब थाहा पाएँ जब काठमाडौँ युनिभर्सिटीबाट पनि यहाँ आफ्नो प्रतिनिधिहरू आउनुभएको छ। र त्यसै अन्तर्गत म काठमाडौँ युनिभर्सिटी अन्तर्गतको विद्यार्थी कल्याण सङ्घर्ष समितिबाट आउनुभएका प्रतिनिधि डाक्टर नरेश भट्टज्यूलाई आफ्नो केही शब्दहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। सीएमसी को साथीहरूको सङ्घर्ष देखेर सर्वप्रथम त मलाई सलाम गर्न मन लाग्यो। स्वर सुकिसक्यो तर नारा कम भएको छैन, हड्डी गलिसक्यो तर सङ्घर्ष कम भएको छैन। मुटु हाम्रो होइन, पुलिस प्रशासनको कापिसक्यो। सङ्घर्षको अभियान चितवनबाट प्रकाशजी लगायतका यत्रो विद्यार्थी साथीहरूले जुन तरिकाले लगेर जानुभयो, यो सङ्घर्ष केयुमा पनि छ भन्ने कुरा तपाईँहरूलाई अवगत गराउन आएको म। केयुमा आज ताला लागेको 12 दिन भयो, केयुको ताला खुल्दैन। वार्तामा हामी 3 पटक बसिसक्यौँ, तर जबसम्म यो कागजी थुप्रोमा आएर कार्यान्वयन हुँदैन तबसम्म हामी यो ताला खोल्दैनौँ भनेर हामी पछाडि आएको छौँ। एउटा नारा सुनौ है, शिक्षा मन्त्रीको चिल्लो कार माफियाको उपहार। शिक्षा मन्त्रीको चिल्लो कार, शिक्षा मन्त्रीको चिल्लो कार। पुलिससँग हाम्रो कुनै पनि मुठभेड होइन, पुलिस प्रशासन हाम्रो साथी हुन्, उहाँहरूले माथिबाट आदेश आउँछ, उहाँहरूले सिस्टमको पालना गर्नुपर्छ। तर यति भन्दैमा पनि उहाँहरूले ज्याजती पाराले हाम्रो दिदीबहिनीलाई जुन बुट र लाठीचार्ज गर्नुभएको छ, यो सहनीय हुने छैन। यही देशबाट एक एक प्रशासनिक मान्छेहरूलाई र जुन यो एकदम विशुद्ध एउटा हाम्रो मागहरू जुन छ, सरकारले नीति नियम अनुसार
चिकित्सा ऐनबाट दिइसकेको कुरा हामीले हक माग्दा पनि यदि सरकार पनि हाम्रो विरुद्ध आउँछ भने हामी त्यहाँ पनि लड्न तयार छौँ। सिएमसी यस्तो चर्को घाममा तपाईँहरूले जुन सङ्घर्ष यस्तो तरिकाले लग्नु भएको छ, यो मेडिकल फिल्डमा नै ऐतिहासिक र सुनौलो हुनेछ। यो मेरो मात्र होइन, सबैको ग्यारेन्टी हो। हिजो हामी चाहिँ यो यही बाटो सिएमसीतिर चाहिँ खुमा अर्याल नाम गरेका डिरेक्टर हुनुहुँदो रहेछ, यहाँ हरिश नेउपाने जस्तै डाइरेक्ट पोइन्ट गरेर विद्यार्थीलाई you are gone रे। यो कस्तो तरिका हो? यो You are gone, you are gone from here. रक्सी खाएर 5 स्टारमा बसेर यहाँ विद्यार्थीहरू यस्तो चर्को घाममा आन्दोलन गरेको नदेख्ने एक एक प्रशासनिक मान्छेहरूलाई हामी छोड्ने छैनौँ। यो दावा छ हाम्रो चिकित्सा सङ्घर्ष समितिको दावा छ। हामी एकजुट छौँ, देशव्यापी छौँ।